सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्व नै आक्रान्त बनेको छ। विभिन्न देशहरूले सुरक्षित हुनका लागि आफ्नो देश बन्दाबन्दी अर्थात् लकडाउन गरेका छन्। नेपालमा पनि विभिन्न ठाउँहरूमा निषेधाज्ञा गरिएको छ। हाल कोरोना भाइरसको नयाँ स्वरूप युके भेरिएन्ट पनि देखा परिसकेको छ। नेपालका 77वटै जिल्लामा कोरोना भाइरसको संक्रमण देखिसकेको छ। भारतबाट नेपाल आउनेको संख्या बढेपछि नेपालमा कोरोना संक्रमणको संख्या पनि उकालो लागेको देखिएको छ। अहिलेको महामारी रूपी कोरोना भाइरसको रोकथाम गर्न र फैलिन नदिन विश्वका देशहरूमा विभिन्न उपायहरू अवलम्बन गर्न थालेका छन्। औषधि उपलब्ध नभएको नयाँ रोग भएकाले यसको रोकथामलाई नै बढी प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको छ।
मदन भण्डारी स्वास्थ्य विज्ञानद्वारा सञ्चालित हेटौँडा हस्पिटलमा चाहिँ हामी कोभिड आइसोलेसन वार्ड भन्दा पनि यो चाहिँ ट्रिटमेन्ट वार्ड हो। कोभिड ट्रिटमेन्ट वार्ड सञ्चालन गरेको छौँ। आजको अहिले हालको अवधिमा 3 जना बिरामी हामीले उपचार गरिरहेका छौँ। त्यसमा चाहिँ हामीलाई उहाँहरूलाई चाहिँ हामीले अहिले यो वार्डलाई चाहिँ धेरै गाह्रो भएको, सिकिस्त भएको बिरामीहरूलाई मात्र राख्ने, नर्मल बिरामीहरू जसलाई घरमा बस्न पाएक पर्दैन अथवा सिम्टमहरू ठिकै माइल्ड खाले छ उहाँहरू चाहिँ हेटौँडा उपमहानगरपालिकाद्वारा सञ्चालित गौरीटारको आइसोलेसन वार्डमा बस्नुहुन्छ। यदि त्यसमा चाहिँ कसैलाई गाह्रो भयो, अप्ठ्यारो भयो, सास फेर्न गाह्रो हुने को अनि आफ्नो अक्सिजन नाप्दाखेरि 94 भन्दा कम प्रतिशत अक्सिजन स्याचुरेसन हुने, टाउको एकदमै धेरै दुख्ने, पखाला झाडा पखाला रोकिँदै नरोकिने, त्यसले गर्दा कमजोरी हुने, छातीहरू धेरै दुखेर सहि नसक्नु हुने, त्यस्तो बिरामीहरूलाई हामीले यो उपचार गर्नलाई चाहिँ यो कक्ष स्थापना गरेको हौँ हेटौँडा हस्पिटलमा।
कोरोना भाइरसको महामारीले नेपालको अर्थतन्त्रमा पनि असर गर्ने देखिन्छ। नेपाली अर्थतन्त्रले केही गति लिने प्रयास गरिरहेको अवस्थामा अहिलेको विश्वव्यापी स्वास्थ्य संकटले फेरि नेपाललाई केही हदसम्म पछाडि धकेल्ने देखिन्छ। आन्तरिक रोजगारीको अभावले गर्दा नेपालीहरू उल्लेख्य संख्यामा वैदेशिक रोजगारीमा गएका छन्। नेपालीहरू रोजगारी गर्न जाने मुलुकहरूको रूपमा रहेका खाडीका देशहरू दक्षिण कोरिया, जापान, मलेसिया र भारतमा कोरोना भाइरसले गर्दा कामदारहरूले रोजगारी गुमाएका छन्। धेरैजसो कामदारहरू अहिले स्वदेश फर्केका छन्। यसले गर्दा वैदेशिक रोजगारीमा निर्भर घर परिवारहरूको जीविका संकटमा परेको छ। घर परिवारहरूको मात्र होइन, वैदेशिक रोजगारी प्रभावित हुन साथ यसबाट भइरहेको विदेशी मुद्रा सञ्चित घट्न जाने देखिन्छ। साथै वैदेशिक रोजगारीबाट प्रवाह भएको पैसाले चलायमान भइरहेको आन्तरिक आर्थिक गतिविधि पनि प्रभावित हुने देखिन्छ। बागमती प्रदेशको राजधानी हेटौँडामा आइतबारबाट सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। बजारहरूमा विभिन्न पसलहरू आलोपालो गरेर सञ्चालन गराएका छन् भने सैलुन, ब्युटी पार्लरहरू पूर्ण रूपमा बन्द गरिएको छ। यसैगरी आजबाट मकवानपुरको मालपोत कार्यालय र नापी कार्यालय बन्द भएको छ।
त्यस्ता क्षेत्रमा चाहिँ बिहान 8 बजेसम्मको निम्ति त्यस्ता मासु माछा तरकारीका पसलहरू चाहिँ खुला गर्न दिने र अन्य समयमा बन्द गराउने भन्ने निर्णय पनि गरेका छौँ, जसले गर्दाखेरि जोखिम नियन्त्रण गर्न त्यसले सहज पनि पुर्याउने छ। र बजार क्षेत्रलाईमा चाहिँ हामीले मास्कको प्रयोगलाई व्यवसायीहरूले दोकानमा बस्दाखेरि, आफ्नो पसलमा बस्दाखेरि पनि उहाँहरूको चाहिँ जोखिम उच्च रहने हुनाले उहाँहरूले चाहिँ मास्क अनिवार्य गराउने र अन्य ग्राहकलाई पनि मास्क प्रयोग नगरिकन चाहिँ प्रवेश गर्नको लागि चाहिँ नदिनको लागि व्यवसायीले नै बरु ग्राहकलाई चाहिँ तोकेको शुल्क लिएर चाहिँ मास्क उपलब्ध गराउने खालको विधि अवलम्बन गरेका छौँ। र अहिले त्यति गर्दा गर्दै पनि यदि कसैले अटेर गरेर मास्क नलाइकन हिँडेको अवस्थामा चाहिँ सङ्क्रमण ऐन 2020 ले दिएको अधिकार प्रयोग गरेर हामीले एउटा आदेश पनि जारी गरेका छौँ र आजदेखि नै त्यो मास्क प्रयोग नगर्ने व्यक्तिहरूको निम्ति कारबाहीको दायराभित्र ल्याउने हामीले अभ्यास सुरुवात गरिसक्यौँ। आज मात्रै पनि करिब 150 को हाराहारीमा व्यक्तिहरू चाहिँ मास्क प्रयोग नगरेको कारणबाट कारबाही भोगिसक्नु भएको छ। उहाँलाई चाहिँ हामीले सजाय दिएका छौँ। त्यो हिसाबले पनि यसको सबैको उद्देश्य भनेको यो सङ्क्रमणलाई नियन्त्रण गर्ने र जनमानसलाई सामान्यीकृत गराउँदै जनताको आवाज आवतलाई पूर्ण रूपमा बन्देज नलाइकन सबै नियन्त्रणात्मक हिसाबले चाहिँ सञ्चालन गर्नको निम्ति हामीले चाहिँ त्यो पहल गरेका छौँ। हाम्रो चाहना भनेको के हो भने जनताका दैनिक जीवनयापनका क्रियाकलापहरूमा पनि कुनै प्रकारको अवरोध सिर्जना नहोस् र सङ्क्रमणको दर पनि फैलिन नपाओस्, सङ्क्रमण दरलाई चाहिँ हामीले नियन्त्रणमा राख्न सकौँ।
बुधबार बसेको जिल्ला प्रशासन कार्यालय मकवानपुरको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले आजदेखि मकवानपुरको मालपोत कार्यालय र नापी कार्यालय बन्द गर्ने निर्णय गरेको हो। मालपोत र नापी कार्यालयमा भीडभाड बढेको कारण संक्रमणको जोखिम बढेको भन्दै कार्यालयको आन्तरिक कार्य बाहेकका अन्य सबै प्रकारको सेवाहरू अर्को निर्णय नभएसम्मको लागि बन्द हुने प्रशासनले जनाएको छ। यसैगरी उत्तरी मकवानपुरको थाहा नगरपालिकाको कार्यालयमा आजबाट 3 दिनको लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द भएको छ।
र जनमानसमा जुन प्रकारले भोलि यो लकडाउनै गर्नुपर्ने अवस्थामा चाहिँ जुन प्रकारको चाहिँ अप्ठ्यारोहरू सिर्जना हुनसक्छ, उहाँहरूको जीवनयापन गर्नको लागि आवाजात जुन कठिनाइ हुनसक्छ, त्यो कठिनाइ हुने अवस्था चाहिँ सिर्जना नहोस् र कमभन्दा कम क्षति होस्, सङ्क्रमण फैलिन नपाओस् भनेर हामीले सबैसँग यहाँका निजी क्षेत्र, राजनैतिक दलहरू, स्थानीय तहहरू, नागरिक समाज, आम सञ्चारकर्मी सबैसँग एउटा समन्वयात्मक हिसाबले चाहिँ यी प्रयासहरू सञ्चालन गरिरहेका छौँ र हामीलाई आशा छ यसले चाहिँ जिल्लामा सङ्क्रमण चाहिँ फैलिनबाट चाहिँ यसले चाहिँ रोक्नको लागि यसले मद्दत पुर्याउनेछ र यो सरकारले तोकेका प्रोटोकलहरू पालना गर्नको निम्ति र अहिले नेपाल सरकारले वैशाख 6 गते गरेको निर्णयहरू, विशेष गरी कोभिडको रोकथाम र नियन्त्रण गर्नको निम्ति गरेको जुन निर्णय छ, त्यो निर्णयलाई चाहिँ सबै तह र सबै तब्काको निकायहरूको, सबै एवं नागरिकहरूको सम्मको जिम्मेवारी तोकिदिएको हुनाले तोकेको जिम्मेवारीलाई चाहिँ एउटा चाहिँ इमान्दारितापूर्वक संवेदनशील हिसाबले चाहिँ निर्वाह गर्न सक्यौँ भने हामीले हाम्रो मकवानपुर जिल्लामा चाहिँ कोभिड नियन्त्रण गर्नको निम्ति हामी अथवा कोभिडले पार्न सक्ने थप क्षति चाहिँ हुन नदिनको निम्ति र यो सङ्क्रमणलाई चाहिँ फैलिन नदिनको निम्ति हामी चाहिँ सफल हुन्छौँ भन्ने हामीले आशा पनि लिएको छु र यसको लागि सहयोग गर्नको निम्ति सबैजनालाई सहकारी रूपमा अगाडि बढाउनको निम्ति सबैमा म जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको हैसियतले सबैलाई अपिल पनि गर्छु, सहयोगको निम्ति अपेक्षा पनि राख्दछु। धन्यवाद।
थाहा नगरपालिकामा एन्टिजेन विधिबाट परीक्षण गर्दा नगरपालिकामा कार्यरत 4 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ र संक्रमणको जोखिमको कारण आजबाट वैशाख 19 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द हुने भएको छ।
देशभर दिनहुँ संक्रमितको संख्या थपिँदै गएको छ। यस्तै बागमती प्रदेशको राजधानी हेटौँडामा कोरोना भाइरस संक्रमण दर दिन प्रतिदिन बढ्दै गइरहेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट सबै क्षेत्रका मानिसहरू आक्रान्त बनेका छन्। हेटौँडामा कोरोना भाइरसको जोखिम बढ्न नदिन उपमहानगरले विभिन्न निकायसँगको समन्वयमा प्रयास गरिरहेको छ।
करिब करिब कोभिडको चाहिँ अन्त्य भयो भन्ने ठानेर हामी ढुक्क थियौँ आम नागरिकहरू, र फेरि चाहिँ यो नयाँ किसिमले चाहिँ बढ्न थाल्यो। यसको लागि हेटौँडा महानगरपालिकाले गरेको तयारी भने हाम्रो यहाँ आइसोलेसन केन्द्र छ, यहाँबाट 5-6 किलोमिटर गौरीटार टार भन्ने ठाउँमा, त्यहाँ हाम्रा डाक्टर टोली नगरपालिकाकै मातहतमा रहेका डाक्टर साहबको नेतृत्वमा स्वास्थ्य कर्मीहरू खटेका छन् र दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई छ र सबै कुरा चाहिँ हाम्रो त्यहाँ तयारीको हालतमा बसेका छौँ र त्यहाँ हामी बिरामी लाने। र अर्को कुरो प्रयास के छ हेटौँडा महानगरपालिकाको भने यो भोलि यसले विकराल रूप लिन सक्छ, जसरी पहिला पनि त्यसरी चाहिँ एकदम क्रम सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि हामीले के गर्यौँ भने होम आइसोलेसन र होम चाहिँ क्वारेन्टाइनलाई बढी प्रायोरिटीमा राख्यौँ र त्यो अहिले पनि यो जुन किसिमले दैनिक बढ्दै गइरहेछ सङ्क्रमितको सङ्ख्या, अहिले पनि हामी चाहिँ के गर्छौँ भने पहिलो हाम्रो प्रयास भनेको होम आइसोलेसनमै राख्ने हो, आफ्नो परिवारको बिचमा स्वास्थ्यको डिस्टेन्स मेन्टेन गरेर बस्ने हो। तर घरमा आइसोलेसन बस्न नसक्ने अवस्थाको छ, त्यो प्रकृतिको बिरामी छ भने चाहिँ नि हामीले लिएर आएर त्यो गौटार राख्छौँ अनि त्यहाँ पनि राख्नलाई स्थिति राम्रो भएन भने अनि सम्बन्धित अस्पतालमा पुर्याउने काम चाहिँ हामीले गरिरहेछौँ।
हेटौँडामा कोरोना भाइरस नियन्त्रणका लागि भन्दै गत आइतबारबाट हेटौँडाका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ।
दर्शकवृन्द, यति बेला हामी बागमती प्रदेशको राजधानी हेटौँडामा छौँ। कोरोना भाइरस नियन्त्रण गर्नका लागि भन्दै गत आइतबारबाट जोर बिजोर प्रणाली सवारी साधनमा लागू भएको छ। बढी भिडभाड हुने प्याटी प्यालेस, पर्यटकीय स्थल बन्द छन् भने त्यसै गरी सैलुन, ब्युटी पार्लर पनि बन्द गरिएको छ।
तरकारी बजार बिहान 8 बजेदेखि खुल्ला गर्ने व्यवस्था गरिएको छ भने अन्य बैंकिङ संस्थाहरू र अन्य व्यवसायहरू आलो पालो गरेर चलाउने व्यवस्था मिलाइएको छ।
जोरबिजोर प्रणाली लागू भएसँगै हेटौँडामा कम मात्रामा सवारी साधन चल्न थालेका छन्। यद्यपि सर्वसाधारणको बेवास्ताले गर्दा पूर्ण रूपमा लागू भने भएको छैन। जोरबिजोर प्रणालीलाई पूर्ण रूपले लागू गर्नका लागि प्रहरी कसिएर लागेका छन्। नेपाल प्रहरीले हेटौँडा छिर्ने नाकाहरूमा कडाई गरेको छ। बजार क्षेत्रमा खुलेका पसलहरू, बैंकहरूमा पनि सर्वसाधारणको उल्लेख्य भिड लाग्ने गरेको छ। हेटौँडामा बढी भिडभाड हुने पार्टी प्यालेस, पर्यटकीय स्थल बन्द छन् यति बेला। यस्तै सैलुन, ब्युटी पार्लर पनि बन्द गरिएको छ। तरकारी बजारलाई बिहान 8 बजेसम्म खुल्न दिने मापदण्ड जारी गरिएको छ। यद्यपि प्रशासनको आँखा छलेर भए पनि केही तरकारी व्यापारीहरूले भने पसल खोल्ने गरेका छन्। यसरी तरकारी बजार खोल्दा सरकारी नियमको त धज्जी उडेको छ नै, कोरोना संक्रमण फैलने सम्भावना पनि उत्तिकै बढेको छ। दोस्रो लहरको कोरोना संक्रमण दर फैलदै गएपछि धेरै ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। संघीय राजधानी काठमाडौँ सहित ललितपुर, भक्तपुरमा आजबाट नै निषेधाज्ञा जारी गरिएको छ। तर बागमती प्रदेशको राजधानी हेटौँडामा भने अहिलेसम्म निषेधाज्ञा गरिएको छैन। तर निषेधाज्ञा हुन्छ भन्ने त्रासले गर्दा आवश्यक सामानहरू खरिद गर्नका लागि सर्वसाधारणहरूको हेटौँडा बजारमा भिड लाग्ने गरेको छ।
दोस्रो चरणको कोरोना सङ्क्रमण बढ्दै गएपछि बैंक वित्तीय संस्थालाई असर पारेको छ नै त्यसको प्रत्यक्ष असर आम नागरिक जनतालाई समेत पर्न थालेको छ। फैलदो कोरोना सङ्क्रमणलाई सर्वसाधारणले कसरी लिएका छन्, यसबारे हामी सर्वसाधारणसँग बुझ्ने प्रयास गर्नेछौँ। के भन्नु
यसको लागि चाहिँ अब विशेष गरी अब हामी यदि हिँड्नै पऱ्यो भने मास्क लगाउने, सकेसम्म सेनिटाइजरहरू चाहिँ अब युज गर्ने होइन त, भिडभाडमा नहिँड्ने, सामाजिक दूरी कायम गर्ने होइन। अब यसलाई नै हामीले मध्यनजर स्वास्थ्यलाई नै हामीले फाउ गर्न सक्यौँ भने मात्रै हामी सुरक्षित रहन सक्छौँ होइन त। हेलचक्राइ गऱ्यो भने त राम्रो हुँदैन, भोलि भेटिसकेपछि त उपचार गर्न त गाह्रो कुरो हुन्छ होइन।
हुँदैन
छ एकदम बन्दै छ, लकडाउन नै भइरहेको छ त्यहाँ पनि।
छैन र।
जोर बिजोर प्रणाली अन्तर्गत चलेको, मेरो आज जोर नम्बर हो, जोर नम्बर भएको हुनाले जोर दिनको रूपमा चाहिँ जोर चलेको हो, त्यसलाई चाहिँ हामीले पालना गर्नै पर्छ।
अब जसरी अहिले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ होइन, अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ, राम्रो कि नराम्रो?
हजुर, होइन होइन, यो राम्रो हो। यसलाई चाहिँ अब कम्तीमा पनि सकेसम्म त अझ जोर बिजोर भन्दा पनि निक्लिन नसके त आफ्नैलाई राम्रो हो होइन। ननिक्लिँदाखेरि स्वास्थ्यको लागि चाहिँ हो यो होइन। हामीले जति आफू केयर हुन सक्यौँ त्यति नै सुरक्षित महसुस हुन्छ।
लकडाउन भनेर सुनेको कारणले गर्दा आज सामानकोहरू सपिङहरू गर्न आएको छु हल्का फुल्का होइन। सबै अब पसलहरू सबै हल्का जस्तो बन्द जस्तै भइसक्यो प्रायः जस्तो, र भिडभाड पनि धेरै जस्तो कम जस्तो छ। र त्यही कारण कोरोना एकदमै सबैजनाले कोरोना भाइरसलाई चाहिँ अब अलिकति त्यो सानोतिनो सोच्नु हुँदैन र सबैजनाले यो कुरालाई अलिकति मान्नुपर्छ र जस भिडभाड गर्नु हुँदैन, जहाँ पायो त्यहीँ नहिँडिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई है। त्यही त अरू के भन्नु।
तपाईँले चाहिँ यसबाट बच्न के के गर्नु?
मैले अब यसबाट बच्नलाई त म्याक्सिमम् बाहिरतिर हिँड्दा मास्क प्रयोग गरिरहेको छु। धेरै जस्तो अब भोलिदिन हुँदाखेरि अब ह्यान्डसेकहरू गर्नु छोडेको छु मैले होइन, प्रायः जस्तो हाई हेलो अब साथीभाइको भिडभाडमा जान पनि छोडेको छु धेरै जस्तो। अनि यस्तो यस्तो कुराहरू छ। अब सबैजनाले भनौँ न सेनिटाइजर युज गर्नुपर्छ, मास्क युज गरेर हिँड्नुपर्छ।
कोरोनाको संक्रमण दर फैलदै गएपछि हेटौँडाका विभिन्न तरकारी बजारलाई बिहान 8 बजेसम्म मात्र खोल्न आग्रह गरिएको छ। एक समय तरकारी बजार खोल्दा मानिसहरूको भिडभाड बढी हुने गरेको व्यवसायीहरूको भनाइ छ। साथै तरकारीको खपत कम हुन थालेको र ल्याएको तरकारी कुहिने खतरा रहेको उनीहरूको भनाइ छ।
हाम्रो तरकारी अब नकिन्नु पनि भएन, नकिनेर पनि भएन होइन। 4 बजे बिहान 8 बजीसम्म मात्रै खोल्ने हो, त्यो पनि आधी बेचिने आधी फालिरहेछ। त्यो पनि हामीलाई उल्टै घाटै गइरहेछ। व्यापार भन्ने अब थोरै र बढी अब भइरहेछ होइन, तर आधी फाल्ने आधी बेच्ने, आधी कुहाएर फाल्ने। अब 8 बजेबाट पछि बेच्यो भने बेच्न दिँदैन। मान्छे पनि एउटा हिँडेको छैन। खोपे गल्लीमा पनि मान्छे तपाईँको पहिला पहिला अलिअलि चलफल थियो, अब हिजोबाट पटक्कै आएको छैन, पुरै बन्द छ।
अब अहिले तपाईँहरूको 4 बजी 8 बजीसम्म पसल खोल्नुहुन्छ भन्नुभयो होइन, अब त्यतिखेर चाहिँ कतिको भिड हुन्छ?
हजुर, अहिले भिडै छैन, मान्छे आएको छैन। सबैको व्यवस्था छ, सबैको व्यवस्था गरेर हामी तरकारी पनि बेचिरहेको छौँ।
सबैको
बेच्दाखेरि पनि अहिले व्यापार एकदम कम छ। कोरोनाले गर्दा मान्छे बाहिर बाहिर निस्केको छैन, हल्का फल्का व्यापार भइरहेछ। त्यसपछि 8 बजेबाट पछि हामी पुरै बन्द गरेर आफ्नो घर घरमा बसिरहेको छौँ। त्यसको लागि त हामी सोचिरहेको छौँ पुरै त्यो बस पार्क गद्दी बजार छ, त्यो गदी पुरै बन्द गरिदिने, बरु तरकारी नल्याउने नबेच्ने। बरु गदी त्यो मेन त्यो बस पार्क त्यो गदी छ, त्यो गदीवालाले नमगाए भने हामी पनि किनेर बेच्दैन। अब उहाँ आएको समय त हामी बेचिरहेको छौँ।
फैलदो कोरोनाको संक्रमणबाट जोगिनका लागि सर्वप्रथम आफू नै सचेत हुनुपर्ने देखिन्छ। हेटौँडामा लागू गरिएको नियमहरू पूर्ण रूपले पालना गर्नु, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किँदा पनि कोरोना संक्रमण हुने जोखिमबाट बच्न सकिन्छ।
बढ्दो कोरोना संक्रमणको दरलाई नियन्त्रण गर्नका लागि सरकारी निकाय मात्र होइन, आम सर्वसाधारण पनि सचेत बन्नुपर्ने देखिन्छ। सचेत बनौँ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौँ। क्यामेरामा विकेश चौलागाईको साथ आँचल घिमिरे, हेटौँडा।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको प्रभाव नेपालमा पनि देखिएको छ। परीक्षणको दायरा बढाएसँगै नेपालमा पछिल्ला केही हप्तादेखि संक्रमित हुनेको संख्यामा वृद्धि भएको देखिन्छ। पछिल्लो समय बागमती प्रदेशको राजधानी हेटौँडामा नयाँ भेरिएन्टको कोभिड-19 महामारीको प्रकोप बढ्दै गएको छ। बढ्दै गएको कोरोना भाइरसलाई मध्यनजर गर्दै हेटौँडा स्थित हेटौँडा अस्पतालले विभिन्न तयारी थालेको छ। हाल हेटौँडा अस्पतालमा 10 बेडको आइसोलेसन सञ्चालनमा रहेको छ र हेटौँडा अस्पतालमै PCR जाँच गर्ने व्यवस्था गरिएको छ। अस्पतालमा बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म आम सर्वसाधारणले PCR test गराउन सक्ने हेटौँडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठले जानकारी दिनुभएको छ।
आइसोलेसन वार्डमा हामीले यो 20 बेडको आइसोलेसन हेटौँडा अस्पताललाई सुरु गर्नतिर लागिरहेछौँ र त्यो आइसोलेसन चाहिँ के भन्दाखेरि पहिला जिल्ला स्वास्थ्य कार्यालयले यो उसको लागि पर्पजको स्टोरको पर्पजको लागि राखिरहेको ठाउँमा चाहिँ उहाँहरूले स्पेस छोडिसकेपछि हामीले चाहिँ त्यसलाई आइसोलेसनमा कन्भर्ट गर्नुतिर लागिरहेछौँ। र त्यो बेड यो कोठा मात्र भएर पनि भएन, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू पनि हुनु पऱ्यो, टोयलेट बाथरुमहरू हुनु पऱ्यो बिरामीको लागि। त्यो टोयलेट बाथरुमहरू बनाइरहेछन् र अहिले हालसालै बन्न आज चाहिँ बन्न सकियो। त्यो मिनवाइल त्यसको टाइम बाई गर्न चाहिँ हामी चाहिँ जुन डायलिसिस रुमको लागि भनेर सेपरेट छुट्याइरहेको थियौँ, त्यो डायलिसिस रुमबाट आइसोलेसन चाहिँ 10 बेडको सुरु गरेछौँ, टाइम बाई गर्नलाई मात्रै हो। यदि उता बनिसकेपछि हामी उता सिफ्ट गर्छौँ र त्यहाँ पनि लोड भ्याएन भने फेरि यो डायलिसिस रुमलाई पनि फेरि पुनः सञ्चालन गर्नुपर्ने हुन्छ कोभिडकै लागि। अनि अर्को कोभिडको ऊ चाहिँ आइसोलेसन ठाउँ चाहिँ गौरीटारमा एज it is run भइरहेकै छ, त्यो चाहिँ नगरपालिकाले टेक ओभर गरेर रन गरिरहेको छ अहिले। अनि सिरियस बिरामीहरू मात्र उहाँहरूले रिफर गरेर यता पठाउनुहुन्छ। अहिले चाहिँ 7 जना छन् बिरामीहरू। हामीले मास मिडियामा गएर यो अनावश्यक रूपमा हस्पिटल नआउने त्यसो चाहिँ मास मिडियामा पनि पठाइरहेका छौँ र साथै भिडभाड नगर्ने। अहिले रिसेन्टली ओपिडीमा बिरामीहरू त धेरै कम भएको छ यो 2-3 दिनदेखि नै, सायद त्रासले गरेर होला। त्यो बाहेक PCR swab दिन आउनेहरू चाहिँ ह्वात्तै बढेको छ र जचाउन आउनेहरू चाहिँ धेरै कम भएका छन्।
कोरोना भाइरसका बढ्दो दरलाई मध्यनजर गर्दै सामान्य ज्वरो, रुगा खोकी लागेका बिरामीहरूले आफूलाई पाएको पर्ने अस्पताल वा स्वास्थ्य चौकीमा जाँच गराउन पनि हेटौँडा अस्पतालले आग्रह गरेको छ। कोरोनाको लक्षण देखा परेमा वा शङ्का लागेमा अस्पतालमा आएर कोरोनाको जाँच गराउन समेत अस्पतालले आम नागरिकलाई अनुरोध गरेको छ।
र मलाई एउटा कुरा सर्वसाधारण जनतालाई के भन्नु मन लाग्छ भने अहिले यो डायबिटिज ब्लड प्रेसरको औषधि चाहिँ नि सम्बन्धित वडा वडाबाट माई गएर लियो भने पनि धेरै यहाँ चाहिँ लोड पनि घट्छ, उहाँहरू पनि आफू सेफ साइडमा बसिराख्नुहुन्छ त्यो यदि कुनै मेकानिजमबाट गर्न सकियो भने। अनि दोस्रो कुरा अब त्यो एजुकेसन पार्ट हामी चाहिँ सेन्टरसँग कोअर्डिनेसन, प्रदेशसँग कोअर्डिनेसन त गरिरहेकै छौँ। रिसेन्टली एउटा चाहिँ मलाई एउटा भन्नु मलाई के थाहा छ भन्दाखेरि ग्लासगो इङ्ल्यान्डमा एउटा रिसर्च भइरहेछ अहिले 4-5 दिन अगाडिदेखि। हामी यो त्यतिकै रुगा लागेको लागि राइनो भाइरसले लागेको, धेरै जसो राइनो भाइरसले लागेको भन्छौँ। त्यो राइनो भाइरस लाग्यो भने कोभिड लागेको भाइरसलाई चाहिँ भगाउँछ भनेर उनीहरूले चाहिँ रिसर्च गरिरहेको छ। यो सायद यो रिसर्च सक्सेसफुल भयो भने नियर फ्युचरमा चाहिँ हामीले देख्न सक्छौँ कि कोभिड भाइरसलाई भगाउन अर्को राइनो भाइरस हामीलाई रुगा लाउने भाइरस डेलिबरेटली हामीलाई चाहिँ ट्रिटमेन्टको लागि दिन्छ होला सायद। यो चाहिँ रिसर्च फेज है, फेरि यो आधिकारिक होइन है, रिसर्च फेजमा गइरहेको ग्लासगोमा रिसर्च भइरहेछ, ग्लासगोमा, इङ्ल्यान्डको ग्लासगोमा राइनो भाइरस भनेको यो हामीलाई त्यतिकै रुगा खोकी लाग्ने भाइरस हो, रुगा लाग्ने भाइरस हो, कमन कोल्ड लाग्ने भाइरस हो। त्यो लागिरहेछ भने कोरोना भाइरसले एट्याक गर्ने भएन। यदि कोरोना भाइरस पहिल्यै छ भने त्यो भाइरस दिएपछि त्यसले चाहिँ फेरि कोरोना भाइरसलाई डिस्प्लेस गरेर भगाउँछ भनेर रिसर्च भइरहेछ। सेवाहरू सुचारू भइरहेका छन् र फाटोफुटो चाहिँ यो वार्डहरूमा चाहिँ भर्ना भएकाकोहरूको हामीले गर्दाखेरि पोजिटिभ पनि देखेका छन्। अस्ति पनि एउटा आइसियुमा भर्ना भएको एउटा चाहिँ उसलाई पिसिआर गराउँदाखेरि पोजिटिभ देखियो। अहिले चाहिँ यो पिसिआर स्वाब कलेक्सन पनि टेस्ट पनि हामी हस्पिटलभित्रै गरेका छौँ। पहिला चाहिँ यो बाहिर नै गरिन्थ्यो स्वाब कलेक्सन र अनि टेस्ट पनि बाहिरै हुन्थ्यो र बिहान 7 बजीदेखि 10 बजीसम्म हुन्थ्यो भने अहिले रिसेन्टली चाहिँ हामीले 2 बजीसम्म स्वाब कलेक्सन र त्यसपछि 9 बजीसम्म चाहिँ यो टेस्ट गरिरहेकै छन् र उहाँहरूले चाहिँ उहाँहरू इन्थुजियास्टिक हुनुहुन्छ पिसिआरमा काम गर्ने र 24 घन्टा गरौँ भन्नेतिर पनि लागिराख्नु भएको छ र एक दुईजना अझै स्टाफ हामीले बढाउन सकेमा 24 घन्टा रन पनि हुन्छ होला सायद।
कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गएपछि हेटौडा अस्पतालले कोरोनाको बिरामी आउन सक्ने कुरालाई मध्यनजर गर्दै अन्य सेवा सुविधालाई सुरक्षित र सुविधायुक्त तरिकाले अगाडि बढाएको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठका अनुसार हाल हेटौडा अस्पतालले सुरक्षित तरिकाले कोरोना सँगसँगै अन्य रोगका बिरामीको उपचार गरिरहेको छ।
हामीले अब डिसइन्फेक्सनदेखि लिएर यो इन्फेक्सन कन्ट्रोलदेखि लिएर यो टाढा बस्ने, टाढा यो डिस्टेन्सिङ, सोसियल डिस्टेन्सिङ, मास्क लाउने त सबैले गरिरहेकै छन्। एउटा मलाई यहाँ चाहिँ सोसाइटीमा धेरैले नबुझेको जस्तो कि यो बुझेर पनि फलो नगरेको जस्तो लाग्छ। क्लोज स्पेस चाहिँ नगर्नु होला, यो सर्वसाधारण जनतालाई म भन्छु। क्लोज स्पेस भन्नाले झ्याल ढोका बन्द गरेर राख्नु। 3वटा सी, एउटा चाहिँ नि यो क्लस्टर एभोइड गर्ने, क्राउड एभोइड गर्ने, त्यसपछि चाहिँ नि यो क्लोज स्पेस पनि एभोइड गर्ने। अनि त्यो थुप्रै जसो ठाउँहरूमा चाहिँ कस्तो देखिरहेको छ भने स्पेसली ब्याङ्कहरूमा क्लोज स्पेस हुन्छ, झ्यालहरू हुँदैन, एसी हुन्छ र त्यसमा चाहिँ सोसियल डिस्टेन्सिङले त्यति फरक पर्दैन। र अर्को कुरा ट्राभल गर्दाखेरि धेरै जसोले चाहिँ गाडी चाहिँ झ्याल बन्द गरेरै जान्छन्, क्लोज स्पेसै हुन्छ त्यहाँ। इन्टरनेसनल रेकर्ड छ, यो एकजना प्लेनमा एकजना ट्राभल गर्दाखेरि 191जनाले लाई एकैजनाले सारेको पनि रेकर्ड छ प्लेनमा क्लोज स्पेस भएर। त्यही कारण सकभर क्लोज स्पेस एभोइड गरौँ। फरेन कन्ट्रीमा चाहिँ के गरेछ भने क्लोज स्पेस भएको हस्पिटलहरूमा, जस्तै एसी भएको हस्पिटलहरूमा सानो एउटा पल भए पनि राख्न थालिसकेछन्। त्यही भएर यो कन्सेप्ट नबुझे हो कि थाहा पाएर पनि अझसम्म चाहिँ नि यो चाहिँ नि फलो नगरे हो कि यो चाहिँ मलाई थाहा भएन। थुप्रैले जहाँसुकै भेटिरहेको पनि मैले चाहिँ क्लोज स्पेसै थुप्रै ठाउँमा गरिरहेको देख्छु, झ्यालहरू बन्द गरेर। त्यसरी यो मैले अघि पनि भने त्यो स्टोर जहाँ छ त्यहाँनिर चाहिने आइसोलेसन बन्दैछ। त्यो आइसोलेसन बने सँगसँगै चाहिँ यो त्यो सँग त्यो स्वाब कलेक्सन पनि त्यो सँगसँगै छ र पिसिआर ल्याब पनि त्यो सँगसँगै छ। र त्यो स्वाब आइसोलेसन वार्ड बनिसकेपछि त्यहाँ पनि त्यो यसो गर्मीबाट छल्ने मेकानिजम चाहिँ हामी डेभलप गर्ने कोसिस गर्छौँ।
हेटौडा अस्पतालमा सञ्चालनमा रहेको आइसोलेसनमा 7 जना बिरामी रहेका छन्। नेपाल सरकारद्वारा सञ्चालित अन्य आइसोलेसन जस्तै व्यवस्थित र सुरक्षित तरिकाले आइसोलेसन सञ्चालनमा ल्याइएको हेटौडा अस्पतालले बताएको छ। सुरक्षित बसौँ, भौतिक दूरी कायम गरौँ, मास्कको अनिवार्य प्रयोग गरौँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरा पर्सन विकेश चौलागाईको साथमा सपना अधिकारी।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television.